नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरू, विश्वकप 2027 हुने क्रिकेट स्टेडियम नेपालमा पनि राजधानी बाहिर तयार हुँदैछ। यो बारेमा आजको भिडियोमा चर्चा रहनेछ र नेपाल प्रिमियर लिगको अर्को सिजन पनि नयाँ स्टेडियममा हुने भन्ने कुरा रहेको छ। पारस खड्काले सनसनीपूर्ण बयान दिएका छन्, यसको बारेमा चर्चा रहनेछ र टेस्ट नेसन बन्नको लागि नेपालमा पनि अब धमाधम आइसिसीलाई भरोसा दिलाउनको लागि स्टेडियमहरू बन्दैछन्, क्रिकेट रङ्गशालाहरू बन्न लागिरहेका छन्, त्यो पनि राजधानी बाहिर कहाँ कहाँ बन्दैछ र विशेष गरेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारेमा आजको भिडियोमा चर्चा रहनेछ। दर्शक महानुभावहरू, पछिल्लो समयमा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला एकदमै छिटो द्रुत गतिमा बनिरहेको छ। यसको बारेमा पुरै अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, केही दिन अगाडि मात्रै पारस खड्काले एउटा ठूलो स्टेटमेन्ट दिएका थिए। चितवनको भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा जुन नमुना क्रिकेट मैदानमा भरतपुर मेयर्स कप क्रिकेट प्रतियोगिता भएको छ, जुन स्कुल लेभलको क्रिकेट, त्यहाँ गएर पारस खड्काले आफ्नो स्टेटमेन्ट दिएका थिए कि नेपाल प्रिमियर लिग र विश्वकप जस्ता म्याचहरू यस मैदानमा आयोजना गर्नुपर्छ, हामी क्यानको तर्फबाट सक्दो सहयोग गर्छौँ भन्ने कुराहरू गरेका थिए। र यो सँगै सनसनी मचिएको छ कि अर्को सिजनको नेपाल प्रिमियर लिग भने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हुन सक्ने भनेर भनिएको छ। रेणु दाहाल र त्यहाँका जनताहरू पनि उत्साहित रहेका छन् कि नेपाल प्रिमियर लिग जस्तो म्याच चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनमा हुनु कतिको सौहार्दपूर्ण हो र विश्वकप 2027 जुन अन्डर 19 महिला विश्वकप आयोजना हुन लागिरहेको छ, यो पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हुने भनेर भनिएको छ र द्रुत गतिमा, एकदमै तीव्र गतिमा यो मैदान निर्माण हुन लागिरहेको छ। दर्शक महानुभावहरू, पारस खड्काले स्टेटमेन्ट दिएपछि चितवनवासीहरू एकदमै खुसी पनि रहेका थिए। एउटा कुरा त नेपाल प्रिमियर लिगलाई लिएर धेरैजना उत्साहित छन्, कुन मैदानमा होला, अर्को वर्ष चाहिँ राजधानी बाहिर नै नेपाल प्रिमियर लिग हेर्न पाउनेछन् दर्शकहरूले भन्ने कुरा रहेको छ र त्यसको लागि सुविधा सम्पन्न रङ्गशाला त हुनै पर्यो। र अर्को कुरा के छ भन्दाखेरि अब टेस्ट नेसन राष्ट्र बन्नको लागि नेपालमा एउटा अपरिहार्य कुरा के छ भन्दाखेरि क्रेजी क्राउडको त एकदमै भन्नै पर्दैन, त्यो क्रेजी छ हैन। अर्को कुरा चाहिँ पूर्वाधारहरू हुन्छ र पूर्वाधारहरू पनि बन्ने क्रममा रहिरहेका छन्, धमाधम बनिरहेका छन् राजधानी बाहिर पनि। अब राजधानीमा पनि सरकारले त्यो पहल गर्ने हो भने, बन्ने हो भने चाहिँ टेस्ट नेसन राष्ट्र बन्नको लागि अब नेपाललाई कसैले पनि रोक्न सक्दैन भनेर धेरैजना विज्ञहरूले पनि भनिरहेका छन्। तर यसका विभिन्न प्रावधानहरू छन्, आइसिसीका विभिन्न प्रावधानहरू हुन्छन्, प्रावधानहरू पूरा गर्नुपर्ने हुन्छ। त्यो रुल्सहरूलाई चाहिँ पार गरेको खण्डमा मात्रै आइसिसीले टेस्ट नेसन राष्ट्र बनाउन सक्नेछ नेपाललाई भन्ने हो। एउटा पूर्वाधारको कुरा भइ नै हाल्यो, अर्को चाहिँ क्राउडको पनि हुन्छ भने अर्को चाहिँ आइसिसीका विभिन्न इभेन्ट अर्थात् प्रतियोगिताहरूमा टेस्ट नेसन राष्ट्रलाई हराउनु पर्ने पनि हुन्छ। त्यो कारणले गर्दा अहिलेसम्म सिनियर टिमले टेस्ट नेसन राष्ट्रलाई हराउन सकिरहेको छैन। अबको 2-4 वर्षभित्र टेस्ट नेसन राष्ट्रलाई पनि हराउँछ भने पूर्वाधारहरू पनि धमाधम राम्रो अवस्थामा हुन्छ भने एउटा सुविधा सम्पन्न रङ्गशाला हुन्छ भने आइसिसीले पनि नेपाललाई टेस्ट नेसन राष्ट्र बनाउन सक्नेछ छिटै नै। यो खबर हामीले सुन्न पाउनेछौँ केही समय पछाडि। दर्शकवृन्द, यति बेला चाहिँ नेपालमा के छ भन्दाखेरि अब धमाधम अन्तर्राष्ट्रिय क्रिकेट मैदानहरू, सुविधा सम्पन्न रङ्गशालाहरू बन्न लागिरहेको छ। अब एउटा तिलोत्तमामा बन्दै गरेको एक्स्ट्राटेक ओभलको बारेमा मैले चर्चा गरिसकेको छु, मूलपानीको बारेमा मैले चर्चा गरिसकेको छु भने आजको भिडियोमा चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारेमा चर्चा गर्दैछु। कतिको छिटो बन्दैछ र के के प्रगतिहरू त्यहाँ भइरहेको छ भन्ने बारेमा चाहिँ आज हामी चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, 3 वर्षदेखि अल्पत्र रूपमा गौतम बुद्ध क्रिकेट रङ्गशाला रहेको थियो, निर्माण गति लिन सकिरहेको थिएन। यही साउनबाट भने रङ्गशाला निर्माण पुनः सुरु भएको थियो र 6 महिनामा 13% काम भइसकेको हामीले जानकारी प्राप्त गरेका छौँ। अबको 30 महिनामा भरतपुर महानगरपालिका 15 स्थित रामपुरमा अन्तर्राष्ट्रिय मापदण्डको क्रिकेट रङ्गशाला तयार हुनेछ। दर्शक महानुभावहरू, यो नेपाली क्रिकेट समर्थकहरूको लागि निकै नै ठूलो खुसीको कुरा रहेको छ। मैदानमा यसअघि रोपिएको दुबो फ्याँकेर अत्याधुनिक प्रविधिबाट मैदान तयार हुँदैछ। रङ्गशालामा 15,000 दर्शक अट्ने प्याराफिट बन्दैछ। धुर्मुस सुन्तली फाउन्डेसनले 5,000 क्षमताको प्याराफिट निर्माण गरिसकेको छ र 6वटा ब्लक मध्ये 4वटाको पहिलो चरणको काम पनि सकिएको छ। दर्शक बस्ने 16 मध्ये 4 तहको सिँढी पहिल्यै बनिसकेको थियो भने अब 10,000 दर्शकको लागि प्याराफिट बनाउने काम पनि सुरुवात भइसकेको छ र केही केही प्रतिशत प्याराफिट राख्ने काम पनि भइसकेको छ। यो वर्ष रङ्गशाला निर्माणको कामले चाहिँ गति लिने तीव्र रूपमा हुने जानकारी गराइएको छ। तोकिएको मितिमा नै जसरी पनि काम सक्नको लागि लागि परेका छौँ। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले पनि यसबारेमा भनेकी छिन्। सबैतिरबाट सकारात्मक प्रयासहरू भइरहेको छ, सकारात्मक प्रयास भएर नै काम अगाडि बढिरहेको छ। अब कुनै पनि कुराहरूले हामीलाई रोक्न सक्दैन, कुनै पनि अवरोध सिर्जना हुने कामहरूले हामीलाई रोक्न सक्दैन, हामी अगाडि बढिसकेका छौँ भनेर उनले प्रतिक्रिया दिएकी छन् र उनलाई यो मैदान बनाउनको लागि हरेक तर्फबाट सकारात्मक प्रतिक्रियाहरू आइरहेको छ। चितवन वासीहरूले पनि र सम्पूर्ण देश विदेशमा रहेका बासिन्दाहरूले पनि क्रिकेट समर्थकहरूको त त्यत्तिकै नै सपोर्ट रहन्छ भने सरकारको तर्फबाट पनि निकै नै सपोर्ट मिलेको भनेर उनले भनेकी छन्। ध्रुव सुन्तली फाउन्डेसनले निर्माणको जिम्मेवारीबाट अलग भएपछि भरतपुर महानगरपालिकाले स्वामित्व लिएर काम अगाडि बढाएको थियो। 3 तहको सरकारको साझेदारीमा रङ्गशाला निर्माण अघि बढाइएको छ। संघीय सरकारले 25 करोड विनियोजन पनि गरिसकेको छ। दर्शक महानुभावहरू, बागमती प्रदेश सरकारले ठेक्का सम्झौताको 70% बजेटको निर्णय पनि गरिसकेको छ भने प्रदेश सरकारको 52 करोड 50 लाख बजेट विनियोजन भइसकेको छ। केही दिन अघि प्रदेश सरकारले 10 करोड रुपियाँ निकासा गर्ने निर्णय पनि गरिसकेको छ भने नपुग रकम भरतपुर महानगरपालिकाले आन्तरिक स्रोतबाट जुटाउने पनि मेयर रेणु दाहालले जनाएकी छन्। रङ्गशाला निर्माणको निगरानी पनि भरतपुर महानगरपालिकाले नै गरिरहेको छ। यो खुसीको खबर रहेको छ, किनकि भरतपुर महानगरपालिकाले नै निगरानी गर्यो भने यो रङ्गशाला द्रुत गतिमा अगाडि पनि बढ्नेछ, यसमा कुनै दुई मत भने छैन। महानगरका इन्जिनियर प्रत्यक्ष फिल्डमा खटिएका पनि छन्। 2075 माघ 16 गते भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन बीच रङ्गशाला निर्माणको सम्झौता भएको थियो भने 30 महिनाको परियोजना थियो। समयभन्दा अगावै सबै कामहरू सक्छौँ। निर्माण कम्पनीको तर्फबाट साइट इन्जिनियर विक्रम केसीले भनेका छन् कि पहिलो कामसहित जोड्दा करिब 50% काम सकिएको छ उनले भनेका छन्। सम्झौता अनुसार तोकिएको मितिभन्दा अगाडि काम सक्ने निर्माण कम्पनीको तयार छ। 2078 साउन 22 गतेबाट धुर्मुस सुन्तली फाउन्डेसनले यो रङ्गशाला बनाउने काम रोकेको थियो। फाउन्डेसनले भने भरतपुर महानगरपालिकालाई स्वामित्व हस्तान्तरणको पत्र पठाएको थियो। 2075 साल माघको 16 गते यो क्रिकेट रङ्गशाला परियोजनाको घोषणा पनि भएको थियो। दर्शक महानुभावहरू, गत असार 23मा 30 महिनाभित्र काम सक्ने गरी निर्माण व्यवसायीसँग सम्झौता पनि भएको थियो। निर्माणको जिम्मा पाएकाले तोकिएको समयमा काम सम्पन्न गर्ने लक्ष्य लिएको छ। 78 करोड 50 लाख 91 हजार रुपियाँमा रङ्गशाला निर्माणको ठेक्का लागेको हो। सम्झौता अनुसार 2083 साल पुस 22 गतेसम्ममा निर्माण सम्पन्न हुने जनाइएको छ। दर्शक महानुभावहरू, र नेपाल प्रिमियर लिगको अब आउने सिजनका केही म्याचहरू पनि यही रङ्गशाला अर्थात् गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा गराउने पारस खड्का र त्यस्तै गरी रेणु दाहालले भनेका छन्। पारस खड्काले पनि प्रतिबद्धता दिँदै भनेका छन् कि क्रिकेटको माहौल चितवनमा धेरै नै छ र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा जुन हिसाबले काम भइरहेको छ र यो हेर्दाखेरि अर्को आउने सिजनमा चाहिँ एनपिएलका केही म्याचहरू यहाँ गराउन सक्छौँ, यो प्रतिबद्धता भयो भनेर उनले भनेका छन् भने विश्वकप 2027 जुन अन्डर 19 महिला विश्वकप हुँदैछ त्यसको पनि केही म्याचहरू त्यस मैदानमा हुने पनि जानकारी प्राप्त भएको छ। त्यस कारणले गर्दा यो मैदानमा द्रुत गतिमा काम भइरहेको छ। पारस खड्काले पनि त्यहाँ गएर निरीक्षण गरिसकेका छन् भने भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले पनि प्रत्यक्ष निगरानी राखिरहेकी छन् र भरतपुर महानगरपालिकाले पनि यस कामलाई चाहिँ एकदमै धेरै निगरानी गरिरहेको छ र यो द्रुत गतिमा काम पनि भइरहेको छ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ पहिलाको र अहिलेको कामहरू जोडेर 50% काम भइसकेको पनि जानकारी हामीलाई प्राप्त भएको छ। दर्शक महानुभावहरू, के यो रङ्गशालामा नेपाल प्रिमियर लिग एनपिएलका केही म्याचहरू होला त अर्को सिजनको, या फेरि 2027 को अन्डर 19 महिला विश्वकप नै यहाँ आयोजना गर्दा ठिक होला? तपाईँलाई के लाग्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा भएको जुन सकारात्मक कामहरू रहेको छ त्यसले चाहिँ नेपाली दर्शकहरू, नेपाली क्रिकेटलाई माया गर्ने समर्थकहरू चाहिँ धेरै नै खुसी छन्, किनकि यस्तो खालको स्टेडियम नेपालमा हुनुपर्छ, सुविधा सम्पन्न मैदान चाहिँ नेपालमा हुनुपर्छ, तब मात्रै आइसिसीले नेपाललाई टेस्ट खेल्ने मान्यता दिन सक्छ। पूर्वाधारहरूको प्रशस्त विकास हुनुपर्ने एकदमै धेरै आवश्यकता छ। रेणु दाहालले त के पनि भनेकी छन् भने अब यो सँगसँगै लगत्तै हामीले फ्लड लाइटका पनि कुरा गरेका छौँ, अगाडि बढाएका छौँ, सँगसँगै फ्लड लाइटलाई पनि अगाडि लिएर जाने भन्ने कुरा गरेकी छन् र यो कुराले चाहिँ धेरै समर्थकहरू खुसी पनि रहेका छन्। यता लुम्बिनीको तिलोत्तमामा जुन एक्स्ट्राटेक ओभल क्रिकेट मैदान रहेको छ त्यसमा पनि फ्लड लाइटसँगै सँगसँगै जाँदैछन् विनोद कुवर, एउटा प्राइभेट सेक्टरबाट उनले आफ्नो काम गरिरहेका छन्, त्यो पनि छिटो द्रुत गतिमा भइरहेको छ। त्यो एउटा व्यक्तिगत लगानीमा उनले काम गर्दैछन्, त्यो भएर पनि त्यो मैदान अवश्य पनि छिटो हुनेछ। र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पनि तपाईँले हेर्नुहुन्छ भने द्रुत गतिमा काम भइरहेको छ, यो खुसीको खबर रहेको छ। अब फाप्ला क्रिकेट मैदानको पनि डिपिआर तयार भइरहेको छ। डिपिआर त धेरै क्रिकेट मैदानहरूको तयार भएको छ दर्शक महानुभावहरू। अब यो डिपिआरमा मात्रै सीमित नहोस्, खेलको लागि मैदान पनि तयार होस्। नेपाली क्रिकेट टिमलाई चाहिँ आइसिसीले टेस्ट नेसन राष्ट्र बनाउनको लागि पनि पूर्वाधारमा विकास हुनुपर्छ, नेपाल सरकारले यसमा जोड दिनुपर्छ, ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। दर्शकवृन्द, तपाईँले यसबारेमा नेपाल सरकारलाई के भन्नुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। अब राजधानी बाहिर धमाधम मैदानहरू, सुविधा सम्पन्न रङ्गशालाहरू बन्दै गर्दा राजधानीमा चाहिँ किन नबनाउने? नेपाल सरकार तातिनु पर्यो नि त। मुलपानी क्रिकेट ग्राउन्डलाई चाहिँ स्तरीय बनाउनु पर्यो, टियु क्रिकेट ग्राउन्डलाई स्तरीय बनाउनु पर्यो। सरकारलाई पनि घचघचाउने काम हाम्रो तर्फबाट रहनेछ। तपाईँले पनि के भन्नुहुन्छ तलको कमेन्ट बक्समा अवश्य पनि आफ्नो कमेन्ट उल्लेख गर्न नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ भिडियोसँगै नयाँ अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।